केही दिनदेखि राष्ट्रिय राजनीतिको केन्द्र न्यायपालिका र प्रधान न्यायाधीश बनेका छन्, जुन प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामा माग्दै न्यायालयभित्रको विवादलाई चरम रूप समेत दिइएको छ। विवादले अस्तव्यस्त बनेको न्यायालयले कसरी निकास पाउँछ अनि सेवाग्राहीले कहिलेदेखि नेपालमा न्यायालय रहेको अनुभूति गर्न पाउँछन्, यो प्रश्न झनै जटिल बन्दै गएको छ। एक रिपोर्ट।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बहिर्गमनको माग गर्दै सर्वोच्चका न्यायाधीश र कानुन व्यवसायीहरू ट्रेड युनियन शैलीमा हडतालमा उत्रिएका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संविधानको मर्म अनुसार स्वतन्त्र ढङ्गले चल्नु पर्नेमा न्यायाधीशहरूले नै अदालतमा राजनीतिक भित्र्याउन उद्धत देखिएका छन्। न्यायाधीशहरूले इजलास बहिष्कार गरेर हिँडिरहने कि संवैधानिक बाटोबाट प्रधान न्यायाधीश हटाउने भन्ने अहिले जटिल प्रश्न उठेको छ। कुनै बेला न्यायालयलाई राजनैतिक भर्ती केन्द्र बनाएर न्यायपालिकालाई विवादको भुमरीमा फसाउने राजनैतिक दलहरू भने अहिले यो प्रकरणमा मौन देखिएका छन्। नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महत राजनीतिक दलले अदालतको विषयमा हस्तक्षेप गर्न नहुने तर्क गर्छन्।
अहिले चाहिँ पार्टीहरूले या सरकारले या भन्ने कुरा चाहिँ यो चाहिँ विवाद उत्पन्न भएको छ, काम अवरुद्ध भएको छ, दैनिक जुन चाहिँ नियमित काम बन्द भएको छ, त्यो चाँडोभन्दा चाँडो चाहिँ सुचारू हुनु पर्यो। त्यहाँभित्रको समस्याको हल छलफलबाट, अन्तर्क्रियाबाट, त्यहीँभित्रबाट चाँडोभन्दा चाँडो निस्किनु पर्यो। त्यो न्यायालयभित्रैबाट समाधान होस् भन्ने हामी चाहन्छौँ।
न्यायालयमा देखिएको विवादले व्यवस्था नै सङ्कटमा पर्ने चिन्ता व्यक्त भइरहेका बेला सत्तापक्ष र प्रतिपक्षका नेताको फरक फरक धारणा भने आइरहेका छन्, तर पार्टीगत धारणा बनाउन भने सकेका छैनन्। नेकपा एमालेका महासचिव ईश्वर पोखरेल अहिलेको विवाद एमाले फुटाउने षड्यन्त्रको एक अंश भएको दावी गर्छन्।
नेकपा एमालेको विरुद्धमा आपराधिक योजनाका साथ जुन राजनीतिक गठबन्धन गरियो, त्यो गठबन्धनको स्वाभाविक परिणामहरू, पापहरू प्रकट हुँदैछ। त्यो पाप प्रकट अहिले चाहिँ न्यायालयमा भइराखेको छ, त्यो विभिन्न ठाउँमा प्रकट हुन्छ। त्यसकारणले राजनीतिलाई प्रदूषित गर्ने हिसाबले जुन अभियान प्रारम्भ भएको थियो त्यसकै स्वाभाविक परिणाम हो। न्यायालयभित्र रहेकाहरूलाई बाहिर रहेर सहयोग पुर्याउनेहरू, ती सबैको चाहिँ प्रसङ्ग चाहिँ अब उठ्छ।
प्रधान न्यायाधीश राणाले भने आफूलाई संवैधानिक बाटोबाट हटाउन विरोधीलाई चुनौती नै दिएका छन्। प्रधान न्यायाधीशलाई महाअभियोग लगाए पनि पारित गर्ने संख्या सत्ता गठबन्धनसँग छैन। त्यसकारण पनि सत्ता गठबन्धनका नेताहरूले अहिलेसम्म प्रधान न्यायाधीश राणाले राजीनामा गरिदिए हुन्थ्यो भन्ने आशय मात्रै व्यक्त गर्ने गरेका छन्।
न्याय सम्पादन ठिक ढङ्गमा हुन सक्दैन, त्यस कारणले राजीनामा दिनुपर्छ, निकास देऊ भनेर भनिरहेछ। अब सर्वोच्चका न्यायाधीशहरूको प्रतिरक्षा गर्ने निकाय नै त्यसको विरुद्धमा उत्रिसकेपछि कसरी न्याय सम्पादन ठिक ढङ्गले हुन सक्दछ र भोलि कसरी सम्बन्ध विकास हुन्छ भनेर विश्वास गर्ने? त्यस्तो स्थितिमा राजीनामा नै के हो त भन्दाखेरि उपयुक्त निकास हो।
राजीनामाका लागि चौतर्फी दबाब बढिरहँदा सत्ता पक्षमै रहेका दलहरू एकमत भने हुन सकेका छैनन्। जसपाका नेता महेन्द्र राय यादव न्यायपालिकाले स्वतन्त्र निकाय भएकाले दलले नभएर न्यायालयले नै निकास खोज्नुपर्ने बताउँछन्।
न्यायालय स्वतन्त्र हो, न्यायालयको आन्तरिक समस्या हो, होइन? आन्तरिक समस्यामा न्यायालयले नै उसको समाधान गर्छ, होइन? अब हामी चाहन्छौँ कि न्यायालय राजनीतिभन्दा दूर नै छ, रहनुपर्छ। त्यसमा अहिले हामी हेरिरहेका छौँ, बुझिरहेका छौँ। त्यसपछि हाम्रो पार्टीले पछि कुनै धारणा बनाउँछ।
राजनीतिक दलहरूबाट डराएका त होइनन् भन्ने पनि
होइन, डराउनु भनेको हामी स्वतन्त्र न्यायपालिका परिकल्पना गरेका छौँ, होइन? त्यहाँको अब समस्याहरू त्यहीको होइन बाट जुन उठेको कुरा त्यहीँबाट समाधान गर्ने हो।
सर्वोच्च अदालतमा अहिले सत्ता गठबन्धनसँग सम्बन्धित मुद्दाहरू विचाराधीन छन्। राजनीतिक मुद्दाहरूले अदालतमा प्रवेश पाउने क्रम बढिरहेको बेला सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलले संसदमा प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता गराएर जोखिम भने मोल्न चाहेका छैनन्।